सो हेलो दर्शक नमस्ते साथीहरू होइन, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु, कुशल मङ्गलै छु। म आज चाहिँ सिमकोटदेखि चाहिँ म खासमा हिल्सा जान लागेको। बाटो के कस्तो छ अनि के कस्ता रमणीय स्थलहरू देख्न पाइन्छ मैले थाहा पाएको जति चाहिँ सबै चाहिँ यस भिडियो मार्फत हजुरहरू सामु चाहिँ मैले पस्किन चाहेँ। बाटो दामी छ, यता हिल्सातिर जाने बाटो चाहिँ राम्रो छैन। यस्तो यस्तो खोज देख्दा चाहिँ के लाग्छ तपाईँहरूलाई? रमाइलो लाग्छ कि के लाग्छ गाइज? यस्तो मलाई त साह्रै रमाइलो लाग्छ यस्तो खोजहरू देख्दा। यस्तो टर्निङ छ अरे यहाँ, बाहिर रोड छ। लगभग लगभग सुर्खेतदेखि नै म नेपालगञ्ज बाइक बनाउन जान्छु कि गाइज। यस्तो छ होइन यहाँको स्थिति। जे होस् मजा लाग्छ होइन। आज हजुरहरूलाई कस्तो कस्तो ठाउँ छ हुम्लामा म देखाउन चाहेँ होइन। सो अनि अर्को कुरा चाहिँ के छ भन्दा नि साथीहरू होइन, हुम्लाको लिमी र हुम्लाको हिल्सा भन्ने छुटछुटै बाटो जानुपर्छ होइन। यो सल्लीखोला पुल आउँछ होइन, त्यसपछि चाहिँ तपाईँहरूले लिमी जानु छ भने यो बाटो जानुपर्छ, यो माथिल्लोपट्टिबाट होइन। यहाँ बोर्ड थियो, बोर्ड चाहिँ कनाले उजाडेर फालिदिएछ। तपाईँहरू हिल्सा जानु छ भने यो बाटो जानुपर्छ होइन, यो लेफ्ट साइड पऱ्यो होइन। यो चाहिँ हल्का ग्राभेलै गरेको छ होइन। सिमकोटदेखि हामी यताबाट आउँछौँ होइन, यो चाहिँ याद गर्नु होला क्या तपाईँहरू। हजुरहरू चाहिँ लिमी लाप्चा जानु छ भने योबाट जानुपर्छ, अफरोड पुरै अफरोड हो यो। माथि चाहिँ बाइकहरू डुबेको के के गरेको हुन्छ नि। यो नेपालको टप 10 मध्ये एक हो क्या यो गुम्बा होइन। यति भित्र यति बवाल छ, यति बवाल छ भित्र। गुम्बा भिजिट गर्न चाहनुहुन्छ भने यहाँ सरसर जाँदा हुन्छ, भित्र गएर कसैको रोकटोक केही हुँदैन। जाने के घुम्न मन छ घुम्ने, भित्र गएर मेन पूजा कोठामा गएर पनि दर्शन गर्न पाइन्छ हजुरहरूले होइन। त्यति चाहिँ एकदमै सही लाग्छ मलाई चाहिँ होइन, त्यो चाहिँ एकदमै सही लाग्छ कि। सो साथीहरू होइन, म चाहिँ अहिले इलिङ डाँडा आएँ, एल्बम ऊ उहाँ भयो, अनि यो चाहिँ इलिङ हो होइन। अघि तलदेखि देखाएको थिएँ यो मोड एकदमै खतम मोड, एकदमै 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 खतम मोड। यो एनएस बाइकहरू, केटिएम बाइक, त्यो सानो बाइकहरूलाई यो उकालोले यस्तो हालत खराब बनाउँछ होइन। म चाहिँ भिडियो बनाउन जान चाहेँ होइन, छिटो जान चाहेँ। हावाको कम, एकदमै हावाको चाप कम हुन्छ यहाँ। तलैदेखि पेलेर जान्छु होइन, यसलाई कहाँसम्म तान्दो रहेछ। बिस्तारै दौडाउनु पर्छ गाइज। आज त धेरै राम्रो भएछ यार गाइज। आज त आउँदा हुन्छ हौ तपाईँहरू एनएस बाइक लिएर हेर्नु है, राम्रै तानिरहेको छ है उकालोमा नि अहिले त यार। मा कसम धेरै राम्रो रहेछ यार अहिले त बाटो त। भ्यार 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 गर्छ के, ऊ त्यहाँ माथि खतम छ बाटो। ल अहिले दुई दुईमा तान्दैछ, मा कसम यार, दुईमा तान्छ दुईमा। यस्तो यो धेरै माथि यो पनि लगभग 2500 हाइटमै होला, 2500 मिटर हाइटमा होला क्या। अब यस्तो बवाल बाटो रहेछ यार अहिले त। मा कसम चाहिँ म त यो बाटो एनएस बाइक लिएर आउँदैन आउनु भन्थेँ पहिला पहिला होइन। सिङ्गल रोड चाहिँ आउँदा हुन्छ जे होस्। अब चाहिँ हावै छैन, हावा हाई लागेको गाइज, हाई हाई हाई। यस बाटो मर्मत एकदमै राम्रो तरिकाले भइरहेछ यहाँ। एकै एकमा मा कसम यार यसरी आउने। सो साथीहरू होइन, म चाहिँ अहिले यहाँ रोक्न थिइनँ होइन, बाइक त्यहाँ रोकेको छु मैले बाइक चाहिँ होइन। अहिले चाहिँ आँट आएको, अलिकति आँट आएको किन भन्दाखेरि यहाँ रोडको काम भइरहेको रहेछ। यस ठाउँमा चाहिँ एकदमै धेरै भालु पाउँछ, भालु प्रसाद मोटेकै कालो भालु। त्यो भएर म अलिक रोक्नु थिइनँ होइन। तपाईँ देख्न सक्नुहुन्छ हेर्नु न कस्तो खोज छ मा कसम यार। सिमकोट त्यो डाँडामा पनि पारिपट्टि हो, वहाँबाट म यहाँ आएको छु होइन। एकदमै खुसी लाग्छ होइन दाइ, भागेन्द्र दाइ तपाईँलाई सम्झिन चाहेँ पहिला सुरुमा होइन। म यहाँसम्म पहिला यहाँसम्म ल्याउन सहयोग गर्नुभएको थियो। यहाँ घुम्न आइएको थियो यार। जङ्गल यस्तो दामी छ, यहाँदेखि तल मुनि जानु छ होइन। यस्तो दामी छ, यस्तो दामी छ, यस्तो दामी छ गाइज, एकदमै ब्युटिफुल छ क्या होइन। एकदमै मजा लाग्छ मलाई घुम्न, मजा मान्ने मान्छे हो क्या म। पहिला सुरुमा आउँदा कति दुःख दियो मेरो बाइकले, आजभोलि बाटो अपडेट पनि भयो अनि मलाई थाहा पनि भयो नि हाई लाग्छ बाइकले के गर्नुपर्छ भन्ने कुरा सबै अपडेट भइसकेपछि गाइज म चाहिँ आज हिल्सा पुग्ने सोचमा छु होइन। पानी परिरहेछ हल्का हल्का। ल साथीहरू होइन, ऊ त्यहाँ देख्नुभयो नि तपाईँ सेतो चाँदीको मूर्ति हो, त्यो चाहिँ चाँदीको मूर्तिहरू होइन। दलाई लामा चाहिँ देखि चाइना तिब्बतदेखि भागेर यो यहाँ आएर बस्यो अरे होइन परेवाको भेषमा। अनि त्यसको चाहिँ ठ्याक्क यहाँ चाहिँ मूर्ति भएर बसेछ अरे होइन, त्यो चाँदीको त्यो तान्न पर्ने थियो यार। ऊ त्यहाँ छ होइन, कसलाई तान्न मन छैन आएर तान्नु होला होइन। तुमकोट बगरको ऊ त्यो टर्निङ कटिसकेपछि आएर अनि यहाँ आएर चाहिँ ठ्याक्कै देखिन्छ। ऊ त्यहाँ एकदम दामीसँग बसेको छ त्यो परेवाको भेषमा आएर त्यहाँ बस्यो अरे कि। म नारायणलेको उकालोमा चढ्दैछु होइन। कम मात्रामा हावा पाउने भएकोले यहाँ चाहिँ गाडीको पिकअप चाहिँ भ्यार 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 छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ गाडी यताउतिको नजारा।
यहाँभन्दा अघिल्लोचोटि मेरो गाडी उ त्यहाँसम्म आएको होइन, त्यसको मेन प्रब्लम केरेङ गएर चाहिँ रिटर्न भएको क्या यो। त्यतिमै सीमित भयो पहिलाको टुर। अहिलेको टुर चाहिँ जे होस् राम्रै होला भन्ने सोचिरहेको छु गाइजहरू होइन। हिल्सा चाइना जाने बाटो पनि यही हो, तर चाहिँ यतातिर चाहिँ एकदमै राम्रो छ क्या दृश्यहरू। पछि पछि त यो त पुरै यहाँ त यो खोलै जम्या हुन्छ क्या, यो सबैकै खोला सोला जम्या हुन्छ। आजभोलि चाहिँ हामीलाई गर्मी सिजन छ नि त, पानी परिरहेछ, बर्खा लागिरहेछ, त्यही भएर चाहिँ एकदमै पानी बगेको देख्न पाइरहेछ। अनि तपाईँ देख्न सक्नुहुन्छ यो खर्क, यो खर्क आएको हुन्छ होइन यसलाई ठ्याक्क लाएर खर्कै भेडाहरू कति छ, आमामामा भेडा ग्वाला भन्दा के गर्ने होइन, कति छन् कति छन्, 200-400 होला नि त भेडा त। जाँदैछौँ हामी बादलभित्र होइन, बादलको टुप्पा टुप्पामा जाँदैछौँ अहिले हामीहरू। चिसोले हात कामै नमार्ने भइसक्यो यहाँ। कहाँ स्वर्ग जाने बाटो यही हो गाइस होइन, स्वर्ग जाने बाटो, स्वर्ग जाँदैछौँ हामी चाहिँ अहिले पुरै। तान्दैन नि गाडीले, तान्दैन नि गाडीलाई लेक लाग्यो गाडी चाहिँ यस्तो हुन्छ नि पुरै गाडीलाई लेक लाग्यो भने त धरा सिङ्गल लोड भए त के हुन्थेन, मजा जान्थ्यो। चिसो हावाले गर्दा हो क्या सब भएको छ, यस्तो हुन्छ एनएसको हालत। सो साथीहरू होइन, हजुरहरू चाहिँ यस्तो बादलभित्र चाहिँ हिँड्नु भएको छ क्या कहिलेकाहीँ। आज नाराटेको टुप्पादेखि उता जाँदाखेरि चाहिँ बादलभित्रै जानु पऱ्यो क्या पुरै, पुरै बाइकले पुरै गर्छ, हिएरै लग्छ क्या पुरै। पानी परेर जस्तो भयो त त। यहाँनिर आएको यसैसम्म आयो पहिला, त्यसपछि पुरै मेरो बाइक बिग्रिदियो क्या। हेर्न सक्नुहुन्छ यस्तो दामी छ यतातिर। अनि भेडाहरू यहाँ चाहिँ पुरै खर्क आइरहेछन् मान्छेहरू। सो गाइस देख सकते हो भ्यू, भ्यू कस्तो राम्रो छ होइन। तर भ्यू गएर के गर्ने यहाँ के छैन, म माथि गएर भिडियो गरौँ ल, अलिकति सर्टकटमा दिउँ न तपाईँहरूलाई दुई शब्द, अझै के शब्द दिने यार। यो यस्तो छ बाटो पनि होइन। हजुरहरूले चाहिँ म हिल्सा भिजिट गराउन चाहेँ होइन। म चाहिँ यहाँ एपिएफको क्याम्पमा चाहिँ दाइले मिलाएर चाहिँ यता बसियो, त्यो होटलमा सुतियो। अनि म चाहिँ हजुरलाई तपाईँलाई चाइना गेटसम्म पुऱ्याउन चाहेँ होइन। सो साथीहरू होइन, कर्णाली नदी चाहिँ चाइनाबाट निस्किएछ, ऊ त्यो चाइना हो, चाइना फत्त निस्किएछ होइन। एउटा कर्णाली यहाँ निस्क्यो अनि अर्को कर्णाली चाहिँ यता लिम्बीबाट निस्किन्छ र तर तुङकोटमा दुइटै मिसिएर आउँछ। यताको चाहिँ हाम्रो नेपाल हो, नेपाल पनि दामी छ, ठुल्ठुलो घर बन्दैछ यता पनि। अनि यहाँ चाहिँ नेपालको बोर्डर पास हुने चाहिँ गेट चाहिँ यहाँ हो। यहाँ सामान आएको छ, यहाँबाट पास हुन्छ नि स्वाइँ यहाँबाट आएर ऊ त्यो बेली ब्रिजबाट नेपाल जाता है। चाइनाले चाहिँ पक्की पुल गराइदिएछ ऊ त्यहाँनिर। नेपालको यस्तो बेली ब्रिज चाहिँ ट्याङ्ग काम चलाएको सरकार छ। कर्णाली नदी चाहिँ सल्लै चाइनातिर बोकेर आएको छ क्या चिलपारामा। आज म धेरै त होइन, यो चाइनाको गेटसम्म चाहिँ आएँ होइन। भित्र जान मिल्दैन हामीलाई, पास भिसा लगाउनु पर्छ। अनि यतातिर हेर्नु न, यो पुरै यो खाडी मुलुक छ क्या होइन। अनि म त यहाँ छु होइन, खुसी छु एकदमै, रमाइरहेको छु, दामी लागिरहेको छ होइन मलाई चाहिँ नि। यस्तो गराउँदा पनि भयो, यस्तो गराउँदा पनि भयो। बाटोहरू न यस्तो राम्रो छ क्या, यो बाटो चाहिँ यस्तो दामी छ। चाइनाको चाहिँ यो भयो होइन बोर्डर, हाम्रो नेपालको चाहिँ पारी छ, बोर्डिङ पास गेट पारी छ। जे होस् खुसी लाग्छ यार, एक्लै एक्लै भए पनि यस्तो यस्तो ठाउँमा घुम्न आउँदा मजा लाग्छ जे होस् होइन। अरू के चाहियो र। यहाँको हेर न सिमेन्ट पनि खतरा छ। यो चाहिँ मितेरी पुल हो, यो नेपालको पुल हो, चाइनाले लगाइदिया हो। यो चाहिँ यहाँ मान्छेहरू एपिएफको मान्छेहरू सबै छ, रमाइरहेको छु म। नेपालमा भित्रिएको चाहिँ यहाँदेखि कर्णाली नदी, जे होस् रमाइरहेको छ। कर्णाली नदी पनि नेपालमा छिरेछ यहाँ होइन। एउटा यहाँदेखि आयो अनि अर्को चाहिँ उता लिमीदेखि झरेर चाहिँ तल मिसिया हुन्छ कर्णाली नदी चाहिँ। कस्तो लाग्छ यो, राम्रो लाग्छ नि हजुरहरूलाई? मलाई चाहिँ बेस्ट लागिरहेछ।